ल गाइस, हामी काम गरिरहेको छौँ होइन। यस्तो टक्क मैला हुन्छ नै होइन। यसो बिहानीमा है च्यानी नपिकिन काम गर्न आएको गाइस। हामी चाहिँ मान्छे भएपछि के गर्नुपर्छ त? काम गर्नुपर्छ है। कामले के भन्छ त? काम गऱ्यो भने के हुन्छ त? माम खानु पाइन्छ गाइस। त्यही कारणले हामी श्रीमान श्रीमती यसरी काम गरिरहेका छौँ है। तपाईँ पनि काम गर्नुपर्छ है, किनभने परमेश्वरले संसारलाई 6 दिन परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुको लागि चाहिँ परमेश्वरलाई के लागेको थियो भने सातवां दिन विश्राम। त्यस कारणले गर्दाखेरि चाहिँ हामी मानव जाति पापको कारणले गर्दा, अनाज्ञाकारिताको चल्तीले गर्दा हामी पापी भयौँ र अनि पापको ज्याला के थियो? मृत्यु थियो। त्यसले पापको साथ चाहिँ यसरी हाम्रो साथमा मृत्यु पनि भएको छ। र त्यो त परमेश्वरले चाहिँ उद्धार गर्नुको निम्ति परमेश्वरले त्यो योजनाहरू त बनाउनु भएको थियो। तर हामी पापको चल्तीले के गर्दा के भयो त? परमेश्वर 6 दिन काम गरेर सातवां दिनमा पनि हामी के हो त? पापको चल्तीले गर्दाखेरि चाहिँ हामी काम गरेर खानुपर्ने, परिश्रम गरेर खानुपर्ने भयो गाइस होइन। त्यस कारणले गर्दा हामी परिश्रम गर्नुपर्छ। 6 दिन काम गरेर सातवां दिनमा चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ गाइस, किनभने परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नुभएको छ। त्यस कारणले मानिसले उद्धार पाए तापनि काम गरेर खानै पर्ने त्यो यो के हो? प्रभुले यो मानिसलाई चाहिँ बनाउनु भयो त काम गरेर खानै पर्ने है। यसो गरेर काम गर्दैछु मैले पनि होइन, तपाईँ पनि काम गर्नुपर्छ होइन। त्यस कारणले गर्दा हामी काम गर्छौँ र सातवां दिनमा चाहिँ प्रभुको आराधना गर्छौँ होइन। साथसाथै सङ्गति पनि हामी गरिरहेका छौँ। त्यति मात्र होइन, परमेश्वरको साथ रहनुको निम्ति हामीले प्रार्थनामा बिहान बेलुका प्रार्थनामा हामी बिताउनु पर्दछ। कहीँ न कहीँ संसारिक मानिसहरूलाई हामी देख्छौँ भने है, यो नेक्स्ट भिडियोमा हामी बनाउँदा त्यसको निम्ति चाहिँ अहिले चाहिँ विशेष गरी कामको विषयलाई लिएर ध्यान दिउँ है। काम गरेर खानै पर्ने है। अब यो छोरा मान्छे हो, हामी चाहिँ मजाले चाहिँ काम गर्छौँ, छोराछोरीलाई पनि हेरिराखेको हुन्छौँ, श्रीमतीलाई हेरिराखेका हुन्छौँ। तर के हो त, एउटा विडम्बनाको कुरो हो, आफैलाई पुगिराखेको हुँदैन कि होइन। त्यो के हो? आफैलाई पुगिराखेको हुँदैन, के हो त? अनि छोराछोरीलाई नि खुसी पारिराखेको हुन्छौँ, कमाएर दिनभरि काम गरेर छोराछोरीलाई पढ्नको निम्ति, उनीहरूलाई पढाउनको निम्ति हामीले के हो त काम गरिराखेको हुन्छौँ। तर श्रीमतीलाई नि खुसी पार्नको निम्ति नाना चाचा चाची लगाइदिनको लागि चाहिँ के हो, त्यो पनि हामीले गरिराखेका हुन्छौँ। काम 24 घन्टा गर्छौँ, विडम्बना कुरो। तर त्यो के गर्दछ भने तरले एउटै कुरो गर्दछ, त्यो तपाईँलाई पुगेको हुँदैन र मलाई पनि कहिले पुगेको हुँदैन है। तपाईँलाई पनि पुगेको हुँदैन, मलाई पनि पुगेको हुँदैन। त्यस कारणले गर्दा हामी चाहिँ टेन्सन मान्नु पर्दैन। जो ख्रिस्टमा छ त्यो आशिषको धन होइन। आशिष प्रभुले के हो उसलाई दिनुहुन्छ।
र के हो, काम त गर्नै पर्यो, होइन? तर तपाईँलाई सान्त्वना दिनुहुन्छ है। त्यही कारणले तपाईँ खुसी हुनुहुन्छ, तपाईँ आनन्द मनाउनुहुन्छ है। त्यस कारणले गर्दा हामी के हो, ख्रीष्टको आराधना गर्नुपर्दछ। म यही भन्न चाहन्छु। काम गरिरहेको छौँ हामी श्रीमान श्रीमती है, यसरी चाहिँ काम गरिरहेको छौँ। Okay guys.